3 महिना 4 महिना पनि दियो। 3 पटक लास्टमा चाहिँ 15 दिनको फेरि लास्ट के अरे आह्वान गरियो। त्यो बेला कोही आएन, एउटा दुईवटा मात्रै आयो, सानो सानो नेपालका। त्यस पछाडि हामीले चाहिँ फेरि उनीहरूसँग वार्ता गऱ्यौँ, मान्छे खोज्यो, मान्छे खोज्दै नपाउने वार्ता गऱ्यो। उनीहरूको हेडक्वार्टर सिङ्गापुर, एसिया पेसिफिकको, सिङ्गापुरको उनीहरूको हाकिमहरूसँग चाहिँ हामीले कुराकानी, हाम्रो चाहिँ सचिव लगायत सबैले कुराकानी गऱ्यौँ। कुराकानीको चाहिँ मलाई चाहिँ त्यही अवसर मिल्यो, म तपाईँलाई भन्न चाहन्छु। कुराकानीमा उनीहरूले के भने हाम्रा सचिवलाई, हाम्राहरूलाई, अरू मान्छेलाई डिनाउन्स गरे, डिफेम गरे, ह्युमिलिएट गरे। तेरो देशमा चाहिँ त्यस्तो भ्रष्टाचार हुन्छ, त्यो भ्रष्टाचार हुने देशमा चाहिँ अनि यस्तो चाहिँ कुरालाई चाहिँ तपाईँको अभिव्यक्ति स्वतन्त्र चाहिँ हनन हुन्छ, हामी किन गर्ने? हाम्रो जिडिपी, तेरो जिडिपी, एउटा देशको जिडिपीभन्दा हाम्रो जिडिपीको 1% पनि छैन तेरो देशको जिडिपी। त्यो भन्न के जरुरी छ? म सक्दिनँ चाहिँ तपाईँको तेरो देशमा चलाउन सक्दिनँ भन्दै भए भइहाल्यो। अनि तेरो देशमा भ्रष्टाचार हुन्छ, तेरो देशमा चाहिँ तपाईँको के अरे कमिसन धेरै हुन्छ, तेरो देशमा यस्तो छ, पैसा मागेको छ कसैले? मैले हिजो अस्ति सुने, पहिला चाहिँ पैसा धेरै मागेको रहेछ, त्यस कारणले उनीहरू तर्सेर त्यो भनेको। मसँग त कुरा आएन, मैले त भनेकै थिएँ एक पैसा तिर्नु पर्दैन भनेर भनेकै थिएँ। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूले त्यो बहाना गरेको मात्रै हो। त्यो चाहिँ किनभने उनीहरूलाई थाहा थियो कि भने मेटा बन्द भयो भने यी सबै प्रभावकारी चाहिँ जसको चाहिँ झन्डै झन्डै 1.75 करोड नेपालीहरू त्यसमा अभ्यस्त छन्, अभ्यस्त होइन गाँजा खुवाएका छन् उनीहरूले। गाँजा खाएको मान्छे यसरी लक्ष्मी उनीहरू सबै एडिक्टेड छन् भएको छ नि त हाम्रो फेसबुक। मै पनि उहाँ पनि सबै फेसबुक एडिक्ट भयो। एक दिन फेसबुक हेर्नु पाएन भने तपाईँ सबै छटपटिन्न, त्यस्तो बनाइसक्यो त्यो। यो चिज पनि मलाई भलिभाँति थाहा छ नि। त्यस कारण यो सबै चिजको चाहिँ हेर्नु मैले त 11-13 महिना मैले पर्खेको, मैले इन्डिभिजुअली भन्दाखेरि मन्त्रालयले 13 महिना पर्खेको, 13 महिनासम्म आएन। कुराकानी गरेँ, कुराकानी मिलेन। पछाडि फेरि मैले चाहिँ तपाईँको डिप्लोमेटिक च्यानलबाट पनि कुराकानी गरेँ, एम्बेसीलाई कुरा पुऱ्याएँ, उता कुरा पुऱ्याएँ, लु तिनीहरूलाई चाहिँ भनिदेऊ, सम्झाइदेऊ, दर्ता गर्न मात्रै आयो त त्यसबाट चाहिँ रेगुलेसनको कुराहरू सजिलो हुन्छ नि त। टिकटक आयो, भाइबर आयो, उनीहरू आउन मिल्ने, उनीहरू नआउनु मिल्ने हुन्छ र भनेर भने मैले, आएन। त्यस पछाडि चाहिँ हामीले फेरि पनि अझै हामीले त्यसलाई चाहिँ वार्निङ दियौँ, आएन। अनि मैले चाहिँ फेरि एउटा अध्ययन दल बनाएँ। यो एकछिनलाई यिनीहरूको चाहिँ हामीले चाहिँ अब दर्ता गर्न नआएपछि त बन्द गर्नु पऱ्यो नि,